ज्ञानेन्द्र शाह असली राजा होइनन्, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। लोकतन्त्र र संविधान नमान्नेहरूले नै संसद अवरुद्ध पारिरहेको ओलीको जिकिर। प्रधानमन्त्री ओलीको भनाई, मैले भनेका कुरा गलत भए तत्काल भुक्तानी दिन्छु, गाली गर्नै छ भने त शब्दकोशबाट शब्द खोजी खोजी गरे हुन्छ। 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्ने कार्य गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनार्दन लक्षित दाहालको टिप्पणी, गल्ती गर्नेले आत्मालोचना गर्नुपर्छ। स्थायी कमिटिमा जनार्दन शर्माले भने आत्मालोचना गर्न तयार छु, तर अध्यक्षले पनि जिम्मा लिनुपर्छ। जनार्दन शर्माको अभिव्यक्तिबारे माओवादीले भन्यो, एकाध व्यक्तिले बोलेका कुराको अर्थ छैन। स्थायी कमिटिमा कसैले पनि प्रचण्डले आत्मालोचना गर्नुपर्छ भन्नु भएन। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको जिकिर। उपमहासचिव वर्षमान पुनको भनाई, जनार्दनजीले पार्टी छाड्नेवाला छैन भन्नुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको आरोप, जनार्दनले पार्टी नेतृत्वलाई टेर्दैनन्, सदनमा फरक हुँ भन्ने गरी बोल्छन्। उपमहासचिव शक्ति बस्नेतको जिकिर, पार्टी फुट्दैन तर पार्टीलाई अहित गर्नेहरूले आत्मालोचना गर्नै पर्छ। नेकपा माओवादी केन्द्रको निष्कर्ष, अमेरिकी उदारवादी व्यवस्था विघटन हुँदै भारत, चीन र रुस अबको महाशक्ति, नेपालको भूमिका कमजोर। लोकतन्त्र खतरामा रहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी, सरकार जवाफदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको जिकिर। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गरेका एकपक्षीय निर्णय धवल शमशेरलाई अमान्य, तत्काल कार्य सम्पादन बैठक बोलाउन पत्र। भूमि वितरण प्रक्रिया पारदर्शी हुने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्माको जिकिर। सरकारको अनुमान जमिन माग्ने परिवारको संख्या 15 लाख पुग्न सक्छ। करिब 15 लाख भूमिहीनलाई पूर्जा दिने सरकारको तयारी रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। स्थानीय तहले तथ्याङ्क पठाउन ढिलाइ गर्दा भूमिहीनको लगत संकलन कार्यमा ढिलाइ भएको मन्त्री अधिकारीको जिकिर। बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवारपूर्ण रहेको भन्दै तत्काल रोक्न नेपाल महिला संघको चेतावनी। बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून नल्याइने कानून मन्त्री अजय चौरासियाको प्रतिबद्धता। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले दिए राजीनामा। राजीनामा दिँदै लामाले भने इमान्दारीको लडाईँमा पराजित हुँदा आत्मग्लानी छैन। बाजुरामा अलपत्र सडक छाडेर मुख्यमन्त्री बन्दैछन् ठेकेदार इन्द्रबहादुर बानिया। कुलिङ अफ पिरियड छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रस्तुत गर्ने तयारी। मिडिया काउन्सिल विधेयक संशोधन नभई आन्दोलन गर्ने प्रेस सेन्टर नेपालको चेतावनी। जेनेभा सम्मेलनबाट फर्केपछि सभामुख देवराज घिमिरेको भनाई, नेपालको सहभागिता उपलब्धिपूर्ण रह्यो। संघीय लोकतान्त्रिक मोर्चा अब फुट्न नहुनेमा रेशम चौधरीको जोड। उपेन्द्र यादवको प्रश्न, प्राकृतिक स्रोत र साधनले सम्पन्न देश नेपाल कसरी दरिद्र भयो? देश किन बनेन समीक्षा हुनुपर्ने राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई। देश चरम निराशाको अवस्थामा रहेको जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीको भनाई। सरकारसँग 16 बुँदे सहमतिपछि दिप्तेल रूपाकोटका मेयर तीर्थराज भट्टराईले तोडे अनसन। कर्मचारीले टेरेनन् गृह मन्त्रालयको 24 घण्टे उर्दी। युवाहरूलाई सिपयुक्त बनाउन सहयोग गर्न खेलकुद मन्त्री तेजुलाल चौधरीको आग्रह। मन्त्री चौधरीको भनाई, अंग्रेजी र गणित विषय पढाउने शिक्षक पाउनै छोडे। निर्मला हत्या प्रकरण नयाँ सिराबाट अनुसन्धान गर्न सीआईबीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। नर्सहरूसँग परराष्ट्र मन्त्री आर्जु राणाको आग्रह, अनुभव बटुलेर फर्किनुस्, नेपाललाई तपाईहरूको आवश्यकता छ। सरकार विकास निर्माणका कामलाई तीव्र र जनमैत्री बनाउन प्रतिबद्ध रहेको वनमन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। काठमाडौँ उपत्यकाको यातायात प्रणाली समस्याग्रस्त रहेको यातायात मन्त्री देवेन्द्र दाहालको जिकिर। सुनकोशी मरिन डाइभर्सन समयमै निर्माण सम्पन्न गर्न मधेस सरकारको निर्देशन। नीतिगत सुधार नगरी भिजिट भिसा समस्याको समाधान नहुने अध्यागमन विभागका नयाँ महानिर्देशक रामचन्द्र तिवारीको जिकिर। मुगलिन पोखरा सडक खण्डको ऐना पहरामा बस दुर्घटना। चितवन हिँडेको बस ऐना पहरामै रोकियो, स्टार्ट गरेरै छाड्दा दुर्घटना। लिचीबारी जग्गा प्रकरणमा बिचौलिया भनिएका सुजन लामा एमालेबाट निलम्बित। देशभरि हालसम्म 83% बढी धान रोपाई। फेरि फैलिँदै लम्पी स्किन, कोशीका 22,000 बढी गाई भैँसी संक्रमित। आइतबार सेयर बजारका सबै सूचक झरे, नेप्से 2858 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पद्वारा श्रम तथ्याङ्क प्रमुख बर्खास्त, थाइल्यान्डमा रहेका विदेशी कूटनीतिज्ञहरूद्वारा कम्बोडियासँगको सीमावर्ती द्वन्द्वग्रस्त क्षेत्रको भ्रमण। इजिप्टद्वारा सिनेट चुनावका लागि तयारी पूरा, टर्कीद्वारा 26 जना IS संदिग्ध पक्राउ। रुसको सुदूरपूर्वी कामचटका प्रायद्वीपमा रहेको ज्वालामुखी विस्फोट। खेल खबरमा नेपाल अन्डर 20 महिला रग्बी टोलीको घोषणा, रविन्द्र ढाट बने MFN champion बन्ने पहिलो नेपाली खेलाडी। क्यान अध्यक्ष चतुरबहादुर चन्दले भने हिसाब किताबमा केही ढिला भएको हो, अरू केही बिग्रिएको छैन। र आजको हेल्थ टिप्समा रहनेछ यी हुन् कलेजो बिगार्ने 6 कुराहरू। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 19 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 4 तारिक, श्रावण शुक्ल पक्षको दशमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ज्ञानेन्द्र शाह असली राजा होइनन्, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाह असली राजा नभएको आरोप लगाउनु भएको छ। आइतबार बालुवाटारमा आयोजित लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचन इतिहास लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ज्ञानेन्द्र शाहलाई कुशको राजाको संज्ञा दिँदै दरबार हत्याकाण्ड भएपछि कुशको राजाको रूपमा ल्याइएको बताउनुभयो। वास्तविक राजतन्त्र वीरेन्द्र र दिपेन्द्रको मृत्युसँगै सकिएको उहाँको टिप्पणी छ। 2007 सालमै नेपालबाट तत्कालीन राजा त्रिभुवन भागेर भारत जानुभएको भन्दै त्यही बेला अग्रजहरूले राजा बाहेक अरूमा सम्झौता गर्छौं भनेको भए ठिक हुने टिप्पणी गर्नुभयो। त्यही त्रुटिले 2065 सम्म सामन्तवादीको अधीनमा रहनु परेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले राजतन्त्र षड्यन्त्रकारी शासन भएको आरोप लगाउँदै 2065 साल जेठ 15 गते भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले राजतन्त्र षड्यन्त्रकारी शासन भएको आरोप लगाउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले मात्रै संसद अवरुद्ध गरिरहेको बताउनु भएको छ। उहाँले संसद नचाहिएकाहरूले मात्रै संसदमा अवरोध सिर्जना गरेको बताउनुभयो। अराजकता र राजा चाहिनेहरूले नै अहिले संसदमा अवरोध गरिरहेको उहाँको आरोप छ। प्रधानमन्त्री ओलीले संसदभित्रै पसेर संसदीय व्यवस्था भत्काउने र आगो बाल्ने सोच भएकाहरूबाट वर्तमान शासन प्रणालीमा समस्या उत्पन्न भएको जिकिर गर्नुभयो। यस्ता समस्या पुराना पार्टीहरूमा पनि रहेको र त्यसलाई हटाउनु पर्ने बताउनुभयो। नयाँ राजनीतिक दलहरूले पनि संविधान र कानूनभित्र बसेर आफ्ना अभिव्यक्ति दिन स्वतन्त्रता रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल अहिले श्रीलङ्का वा बङ्गलादेश कुनै पनि नबन्ने बताउनुभयो। व्यवस्थामाथि प्रहार गर्ने विरुद्ध प्रतिकार गर्न पनि तयार रहेको बताउनुभयो। उहाँले आफूले अभिव्यक्त गरेका कुराहरूको भुक्तानी कुनै पनि समयमा दिन आफू तयार रहेको बताउनु भएको छ। आफूले भनेका कुनै पनि कुराहरू गलत भए तत्काल भुक्तानी दिने बताउनुभयो। उहाँले सरकारको परिभाषा बदल्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले सरकार शासक नभई व्यवस्थापक र सेवक भएको बताउनुभयो। देशमा सुशासन र विकास दिने काम सरकारको भएको बताउनुभयो। सरकार जनता र देशप्रति उत्तरदायी मात्रै नभई जिम्मेवार समेत बन्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूमाथि कसैलाई पनि गाली गर्नु छ भने शब्दकोश पल्टाएर शब्द खोजी खोजी गाली गर्न पाइने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै माओवादी धारालाई एकताबद्ध गर्ने प्रयास जारी रहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले जनयुद्धका शहीदहरूको बलिदान र पीडाहरूलाई साँची राखेर एकता प्रयास जारी राखेको बताउनु भएको हो। यी शहीदहरू, बलिदानहरू, यातनाहरू, पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। माओवादी र वामपन्थीहरू एक हुन थालेपछि एकता हुन नदिन प्रतिक्रियावादीहरू पनि ज्यान छोडेर लागेको प्रचण्डको आरोप छ। तर एकता हुन नदिनेका निम्ति प्रतिक्रियावादीहरू पनि ज्यान फालेर लागेका छन्। उहाँले भन्नुभयो, कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइसकेको छैन। प्रचण्डले एकताबद्ध हुन नसके, आफूलाई हिजोका सपना र शहीदका सपनाहरूसँग जोड्न नसके प्रतिक्रियावादीहरूले हालसम्म प्राप्त उपलब्धि पनि उल्ट्याइदिने बताउनुभयो। यस्तै प्रचण्डले 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्ने कसरत भइरहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अझै पनि माओवादीको बदनाम गर्नका लागि 17,000 भन्ने गरेको उहाँको भनाइ छ। आफूहरूले शहीदका सपना पूरा गर्नका लागि जुन स्तरबाट काम गर्नुपर्ने थियो त्यो हुन नसकेको महसुस गरेर अहिले शहीद बेपत्ता परिवारका र आफ्नै वर्गमा फर्किएर काम सुरु गरेको बताउनुभयो। शहीदहरूको सम्मान गर्न आफूहरूबाट कमजोरी भएको महसुस भएको पनि बताउनुभयो। प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध शहीदहरूका सपना सम्झिँदै अघि बढ्ने जमर्को गरेको उल्लेख गर्नुभयो। नेपालमा फेरि एकपटक नयाँ आन्दोलन र विद्रोहले जन्म लिने उहाँले बताउनुभयो। अध्यक्ष दाहालले पार्टी विभाजन गर्नका लागि अनेक षड्यन्त्र गर्ने काम भइरहेको पनि बताउनुभयो। यस्तै प्रचण्डले गल्ती गर्नेले नै आत्मालोचना गर्नुपर्ने बताउनु भएको छ। बैठकमा पार्टीका उपमहासचिव जनार्दन शर्माले 31 लाख जनमत भएको माओवादी 11 लाखमा झर्नुमा आफ्नो कारण रहेको भए आत्मालोचना गर्ने र पार्टी अध्यक्षले पनि आत्मालोचना गर्नुपर्ने धारणा राख्नु भएको थियो। सोही विषयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले गल्ती गर्नेले आत्मालोचना गर्नुपर्ने टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले छलफल चलिरहेको छ, गल्ती गर्नेले आत्मालोचना गर्नुपर्छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा आइतबार 19 जनाले आफ्नो धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले देश र जनताका लागि आफू आत्मालोचना मात्रै होइन जुनसुकै त्याग गर्न पनि तयार रहेको बताउनु भएको छ। पार्टी स्थायी कमिटिको आइतबारको बैठकमा शर्माले तर त्यसका लागि अध्यक्ष प्रचण्ड पनि तयार हुनुपर्ने धारणा राख्नुभयो। म देश र जनताका लागि आत्मालोचना मात्रै होइन जुनसुकै त्याग गर्न तयार छु। बैठकमा शर्माले राखेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अध्यक्ष प्रचण्डबाट उत्पन्न समस्याको जिम्मा उहाँ स्वयंले लिनुपर्छ, हामी सबै तयार नै छौँ। उहाँले पार्टी अब विशेष महाधिवेशनमा जानुपर्ने प्रस्ताव पनि गर्नुभएको छ। अध्यक्ष प्रचण्डले दिनुभएका बाहिरी अभिव्यक्तिहरू र पार्टी फुट्दैछ भन्ने प्रचार नेता र कार्यकर्तालाई भ्रमित पार्ने र पार्टी निर्माणका एजेन्डा डाइभर्ट गर्ने कसरत मात्रै हो। शर्माले भन्नुभयो, पार्टीभित्र प्रतिस्पर्धा र जनउत्तरदायित्वलाई आत्मसात गर्न विशेष महाधिवेशन नै आजको विकल्प हो, अब बहस खुल्ला गर्नुपर्छ। बैठकमा उपमहासचिव शर्माले सरकारबाट बाहिरिएपछि सुरु भएको सुशासनको अभियानलाई अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमालेसँगको दुई बुँदे सहमतिमा लगेर बिसाएको आरोप लगाउनुभयो। अध्यक्षज्यूले पार्टीको निर्णय विपरीत सरकारको खेलमा समय फाल्नुभयो। शर्माले भन्नुभयो, सुशासनको अभियान दुई बुँदेमा लिएर बिसाउनुभयो। उपमहासचिव शर्माले वैचारिक लाइन, राजनीतिक अस्पष्टता, संगठनात्मक अराजकता, विधि र संगठनात्मक प्रणालीमा संकट लगायतका कारणले समस्या उत्पन्न भएको निष्कर्ष निकाल्नु भएको छ। स्वचालित संगठन नहुनु, विधिसम्मत परिचालन नहुनु, समस्या समाधानका लागि पार्टीको पुनर्संरचना नयाँ संविधान र परिस्थिति अनुसार नगरी केन्द्रीकृत मानसिकतामा रुमलिनु नै आजको पार्टीको समस्या हो, शर्माले भन्नुभएको छ। यी समस्याको समाधान गर्न विचारको बहस, राजनीतिक लाइनको स्पष्टता, विधि पद्धति सहितको स्थायी संरचना, स्वचालित कमिटीहरू, आर्थिक उत्पादन र आत्मनिर्भरतालाई आत्मसात गर्नुपर्छ। जनसंगठनहरू समेत तयार गर्न पार्टीभित्र प्रतिस्पर्धा र जनउत्तरदायित्वलाई आत्मसात गर्न विशेष महाधिवेशन नै आजको विकल्प हो। शुक्रबारदेखि सुरु भएको माओवादी केन्द्रको स्थायी समिति बैठकमा शनिबारसम्म बोल्ने अधिकांश नेताहरूले शर्मालाई आत्मालोचना गर्न सुझाव दिएका थिए। पछिल्लो समय अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्माको अन्तर्विरोध सतहमै देखिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नेताहरूले गुट भङ्ग गरेर थप एकताबद्ध भई अघि बढ्नुपर्ने धारणा राखेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा अधिकांश नेताहरूले गुट बन्द गर्नुपर्ने र स्वार्थ समूहहरू विघटन गर्नुपर्ने आवश्यकता रहेको बताएको पनि पार्टीका प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। उहाँले व्यक्तिवादी अराजकता, अनुशासनहीनता पार्टीमा बढेर गएको र त्यसलाई नियन्त्रण गर्नुपर्ने धारणा राख्नु भएको जानकारी दिनुभयो। सांस्कृतिक क्रान्ति चलाउन सदस्यहरूले माग गरेको बताउनुभयो। विश्व परिवेशको बारेमा पनि बृहङ्गम छलफल भएको उहाँको दावी छ। भ्रष्टाचार विरुद्ध सुशासन कायम गर्न आवश्यक रहेको सदस्यहरूले व्यवस्थित ढंगले अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ। अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वलाई अझ सबल, सुदृढ र व्यवस्थित गर्नुपर्ने अधिकांश नेताहरूले आफ्नो धारणा राख्नु भएको पनि बताउनुभयो। अध्यक्षले आत्मालोचना गर्नुपर्ने कुनै सदस्यहरूले धारणा नराखेको स्पष्ट पार्नुभयो। अध्यक्षले आत्मालोचना गर्नुपर्ने विषय उठाउनुभएका पार्टीका उपमहासचिव जनार्दन शर्माले एकाध व्यक्तिले बोलेका कुराको कुनै अर्थ नरहेको पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी स्थायी समिति बैठकमा अर्का उपमहासचिव जनार्दन शर्माले कुनै हालतमा पार्टी नछाड्ने भनेर अभिव्यक्ति दिएको बताउनु भएको छ। आइतबार स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उपमहासचिव पुनले यस्तो बताउनु भएको हो। उहाँका अनुसार आइतबारको बैठकमा उपमहासचिव शर्माले आफ्नो कुरा राख्नु भएको थियो। सो क्रममा यो पार्टी कुनै हालतमा नछाड्ने र पार्टीमै आफ्नो कुरा राख्ने बताएको पुनले बताउनुभयो। कतिपय मेरा पनि कमजोरी थिए, कति अध्यक्षका, कति साथीभाइका थिए। शर्माको भनाइ उद्धृत गर्दै पुनले भन्नुभयो, म यो पार्टी छाड्नेवाला छैन, म यो पार्टीमै रहने हो, यो पार्टीमा आफ्नो कुरा भन्छु। शर्माले खुल्ला रूपमा पार्टीका समस्याबारे भनाइराखेको पुनले बताउनुभयो। उहाँका अनुसार स्थायी समितिको बैठक आज सकिँदैछ। वरिष्ठ उपाध्यक्ष र महासचिवले आफ्ना कुरा राखिसकेपछि प्रचण्डले आज जवाफ दिने उहाँले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठक बस्ने बारे भने कुनै मतभेद नभएको उहाँले बताउनुभयो। दशैंपछि पहाडी लोकमार्ग अभियान पूरा गर्ने र केन्द्रीय समिति बैठक बस्ने उहाँले जानकारी गराउनुभयो। बैठकमा खुल्ला र स्पष्ट रूपमा छलफल भएको उहाँको भनाइ थियो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी नेतृत्वलाई नटेरेको आरोप लगाउनु भएको छ। संसदमा बोल्दा पनि शर्माले पार्टीलाई स्थापित गर्ने भन्दा पनि आफूलाई फरक देखाउन खोजेको उहाँको आरोप छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी स्थायी कमिटी बैठकमा बोल्दै पाण्डेले भन्नुभयो, अन्तरिम कालदेखि प्रभाकर सदन सरकारमा भएर पनि सदनमा बोल्दा पार्टी र नेतृत्वलाई स्थापित गर्ने भन्दा पनि आफू फरक हुँ भन्ने गरी बोल्नुहुन्छ। सदनमा दिएका अभिव्यक्तिले नेतृत्वमाथि नै संशय पैदा गर्ने गरेको भन्दै उहाँले शर्माको धारणा र विचार पार्टी लाइनभन्दा भिन्न सुनिन थालेको आरोप लगाउनुभयो। संसदको मर्यादाभित्र रहेर पनि नेतृत्वप्रति संशयजनक टिप्पणी गर्ने, सरकारमा सहभागी पार्टीका तर्फबाट स्पष्ट धारणा नबोल्ने तथा आफूलाई फरक हिसाबले प्रस्तुत गर्ने प्रवृत्ति देखिएको छ। बैठकमा पाण्डेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, जारी स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले आत्मालोचना गर्नुपर्नेमा नेतृत्वलाई झन आरोपित गर्न लागेको आरोप उहाँले लगाउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले पार्टी फुटोस् भन्ने कामना गर्नेहरूको आकांक्षा पूरा नहुने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच भएको बहसपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी फुटोस् भनेर बस्नेहरूको कामना पूरा नहुने स्पष्ट पार्नुभयो। उहाँले बैठकमा हुँदै नभएका छलफलहरू पनि सञ्चार माध्यममा ठूलो शीर्षकमा राखिएको बताउनुभयो। उहाँले पार्टीभित्र समस्या बल्झाइदिन सकिन्छ कि भनेर कामना गरेर बस्नेहरूको हिस्सा रहेको पाएको पनि बताउनुभयो। उपमहासचिव बस्नेतले पार्टीलाई अहित हुने काम गरेकाहरूले आत्मालोचना गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले अमेरिकाको वैश्विक प्रभाव कमजोर बन्दै गएको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी स्थायी कमिटिको बैठकले अमेरिकाको नेतृत्वको उदारवादी विश्व व्यवस्था अब विघटन हुने दावी गरेको हो। विश्व एक प्रकारले अब एक ध्रुवबाट बहुध्रुवतर्फ गइरहेको छ। मुख्यतः अमेरिकाको नेतृत्वमा भएको उदारवादी विश्व व्यवस्था अब विघटन हुँदैछ, माओवादी बैठकको निष्कर्ष छ। डलरको साम्राज्य कमजोर बन्दै गएको भन्दै भारत, चीन र रुस सम्मिलित समूह ब्रिक्सले प्रचलनमा ल्याउने भनेको मुद्राले डलरलाई प्रतिस्थापन गर्ने माओवादी केन्द्रको बुझाइ छ। शुक्रबारदेखि सुरु भएको बैठकमा विश्व परिस्थितिबारे पनि कुरा उठेको भन्दै उपाध्यक्ष अग्नि सापकोटाले आइतबार पत्रकारहरूसँग भन्नुभयो, अमेरिकाको नेतृत्वमा भएको उदारवादी व्यवस्था अब विघटन हुँदैछ। खास गरी चीन, रुस र भारत विश्व शक्तिका रूपमा आउँदैछन्। शक्ति राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घलाई समेत कमजोर बनाइरहेको ठहर गर्दै माओवादी केन्द्रले विश्व राजनीतिक रङ्गमञ्चमा नेपालको भूमिका कमजोर भएको जनाएको छ। नेपालले वैश्विक उपस्थित प्रभावी बनाउन आफ्नो भूमिका बढाउनु पर्ने र राष्ट्रिय दृष्टिकोण निर्माण गरेर उच्च कूटनीतिक कौशल बनाउनु पर्ने पार्टीको निष्कर्ष रहेको उपाध्यक्ष सापकोटाले बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाफदेही र उत्तरदायी नभएको आरोप लगाउनु भएको छ। आइतबार विराटनगरमा गुराँस पुस्तकालयले आयोजना गरेको मुक्ति प्रसाद यदुनाथ चापागाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले जनताले सुशासनको अनुभूति गर्न नसकेको जिकिर गर्नुभयो। अहिले सरकार न जवाफदेही छ, न उत्तरदायी छ, न पारदर्शी छ। यो सबै कुराका लागि सुशासन हुन जरुरी छ, कोइरालाले भन्नुभएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा रहेको उहाँको धारणा थियो। न्यायालय ठिक ठाउँमा छैन, व्यवस्थापिका पनि ठिक ठाउँमा छैन, कार्यपालिका पनि ठिक ठाउँमा छैन भने हामी कसरी देश अघि बढाउन सक्छौँ, कोइरालाले भन्नुभयो। प्रधानमन्त्री मात्रै फेरेर, मन्त्री मात्रै फेरेर देश ठिक ठाउँमा अघि बढ्ने होइन होला। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। तर मिलिजुली सरकार बनाउने बहानामा पार्टीका सिद्धान्त र व्यवहारलाई छाड्न नहुने उहाँको भनाइ थियो। डेमोक्रेसी धरापमा छ, हामीहरूले निर्वाचन प्रणाली नै यस्तो बनाएका छौँ, हामीसँग मिलिजुली सरकार बनाउनुको विकल्प छैन, उहाँले भन्नुभयो। मिलिजुली सरकारको नाममा रहेका कुरा छोड्दै जाने हो, सैद्धान्तिक धरातल छाड्दै जाने हो भने कस्तो कांग्रेस हामी बनाउँदैछौँ भन्ने कुरा सोच्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराले अविलम्ब कार्य सम्पादन समितिको बैठक बोलाउन आग्रह गर्नुभएको छ। राणाले आइतबार अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेर जिल्ला अधिवेशनका लागि केन्द्रीय पर्यवेक्षकहरू खटाउने लगायतका कार्य एकलौटी भएको भन्दै आफूहरूलाई अमान्य रहेको प्रश्न पार्नु भएको हो। राणाले अधिवेशनका लागि पर्यवेक्षक हटाउने निर्णय समझदारीका आधारमा हुनुपर्ने भन्दै विधान मिचेर गरिएको स्वेच्छाचारी निर्णय तथा कारबाहीहरू सच्याउनु पर्ने बताउनु भएको छ। उहाँले यी विषयमा छलफल गर्न बैठक माग गर्नुभएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्माले भूमि वितरण प्रक्रिया पारदर्शी बनाउन भूमि विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सचिव शर्माले विगतमा भइरहेको मनपरी र शंकास्पद रूपमा भूमि वितरणको निर्मूल पार्न विधेयक महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले स्थानीय तह मार्फत विस्तृत छानबिनपछि मात्रै वास्तविक भूमिहीनहरूलाई जग्गा वितरण गरिने व्यवस्था विधेयकमा रहेको भन्दै अनावश्यक शंका नगर्न।
सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले मालपोत कार्यालयमा भूमि भए नभएको पुष्टि गरेर मात्र वास्तविक भूमिहीनलाई जग्गा उपलब्ध गराउन विधेयकले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। वन तथा वातावरण मन्त्रालयले सरकारसँग जमिन माग्नेको संख्या 15 लाख पुग्न सक्ने अनुमान रहेको बताएको छ। मन्त्रालयका सचिव केदारनाथ शर्माका अनुसार जमिन मागेर निवेदन दिनेको संख्या निरन्तर बढिरहेको छ। भूमि समस्या समाधान आयोगले 35 दिने सूचना निकालेर निवेदन मागेको छ। सूचनाको समय सकिएपछि एकिन तथ्याङ्क आउनेछ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा वन मन्त्रालयका सचिव शर्माले यसबारे जानकारी गराउनु भएको हो। निवेदन दिनेको संख्या 15 लाख परिवार पुग्ने अनुमान गरिएको छ, तर एकिन तथ्याङ्क 35 दिन कटेपछि मात्रै दिन सकिन्छ उहाँले भन्नुभयो। उहाँका अनुसार गत शुक्रबारसम्म जमिन मागेर निवेदन दिनेहरूमा अव्यवस्थित बसोबासी परिवारको संख्या 8,75,410 रहेको छ। 1,68,805 जना सुकुम्बासी र 89,186 परिवार भूमिहीन दलित परिवार रहेका छन्। यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले करिब 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको विवरणबारे छलफलमा मन्त्री अधिकारीले यस्तो जानकारी दिनुभयो। हालसम्म 79,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासीको विवरण संकलन गरिएको मन्त्री अधिकारीले बताउनुभयो। यस्तै उहाँले स्थानीय तहहरूले तथ्याङ्क पठाउन ढिलाइ गरेका कारण भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन कार्यमा ढिलाइ भएको बताउनु भएको छ। उहाँका अनुसार देशभरका 750 स्थानीय तहले भूमि समस्या समाधान आयोगसँग सम्झौता गरेका भए पनि तीमध्ये 179 पालिकाले अहिलेसम्म तथ्याङ्क पठाएका छैनन्। मन्त्री अधिकारीले कोशी प्रदेशमा मात्र 21,106 परिवार भूमिहीन दलित, 54,504 भूमिहीन सुकुम्बासी र 1,58,847 अव्यवस्थित बसोबासी परिवार रहेको जानकारी दिनुभयो। सबै प्रदेश र स्थानीय तहहरूले तथ्याङ्क संकलन कार्य गरिरहेको समेत उहाँको भनाइ छ। उहाँले ऐन संशोधन भइसकेपछि भूमि समस्या समाधान आयोगले जग्गा वितरणको कार्य सुरु गर्ने समेत बताउनुभयो। बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवारपूर्ण रहेको भन्दै नेपाल महिला संघले तत्काल रोक्न माग गरेको छ। आइतबार सिंहदरबार स्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवार रहेकाले यसको प्रक्रिया अघि नबढाउन माग गर्दै मन्त्री अजय कुमार चौरासियालाई ज्ञापन पत्र बुझाएको हो। हालै सार्वजनिक भएको मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानूनी वैधता दिने प्रस्तावित कानून गैर जिम्मेवारपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको नेपाल महिला संघको ठहर छ। यस्ता कदमले महिला अधिकारको क्षेत्रमा दशकौंदेखि प्राप्त उपलब्धिहरूलाई नष्ट गर्ने र शताब्दीदेखि महिलामाथि हुँदै आएको उत्पीडनको साधनका रूपमा रहेको बहुविवाह प्रथालाई पुनर्स्थापित गर्ने दुस्साहस गरेको निष्कर्ष निकालेको हो। सरकारले मुलुकी देवानी संहिता ऐन 2074 को दफा 72मा संशोधन गर्न एक विधेयकको मस्यौदा तयार पारेको छ। प्रस्तावित व्यवस्थामा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि कुनै पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य महिलासँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा त्यस्तो महिलासँग विवाह गर्न चाहेमा विवाह गर्न सक्नेछ भन्ने प्रावधान राखिएको छ, जसले बहुविवाह जस्तो फौजदारी अपराधलाई वैधानिकता दिने स्पष्ट मनसाय राखेको महिला संघको निष्कर्ष छ। एकल महिला र उनीहरूका सन्तानको अधिकारको संरक्षण गर्नु राज्यको दायित्व भएको संघकी उपाध्यक्ष उषा राउत मिश्रले बताउनुभयो। कठोर सङ्घर्षबाट प्राप्त उपलब्धिहरू कमजोर बनाइँदा आफूहरू मौन बस्न नसक्ने चेतावनी दिनुभयो। उहाँले महिला विरोधी र प्रतिगामी प्रस्ताव तत्काल फिर्ता लिन आग्रह गर्नुभयो। मुलुकी देवानी संहिता 2074ले स्पष्ट रूपमा कुनै पनि विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहँदा अर्को विवाह गर्न नपाउने र त्यस्तो विवाह स्वतः बदर हुने व्यवस्था गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून नल्याइएको बताउनु भएको छ। नेपाल महिला संघले आइतबार मन्त्रालयमा बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री चौरासियाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। सञ्चार माध्यममा सरकारले मुलुकी देवानी संहिता 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानूनी वैधता दिने प्रस्तावित कानून ल्याएको भन्दै समाचार प्रकाशित भएका छन्। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानून संशोधन गर्न लागेको स्पष्ट पार्नुभयो। यसमा पुरुष वा महिला जो कोही दोषी छ उसलाई कारबाही गरिने गरी कानून निर्माण गर्न लागेको बताउनुभयो। मन्त्री चौरासियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून ल्याउन नलागेको स्पष्ट पार्दै आफ्ना पनि घरमा छोरीहरू रहेको बताउनुभयो। महिलालाई गाह्रो हुने गरी कानून नबनाउने पनि प्रतिबद्धता जनाउनुभयो। शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको बताउनुभयो। गलत सम्बन्धबाट जन्मिएका सन्तानको हकमा केही कानून बनाउन आवश्यक नरहेको भए सरकारले नबनाउने पनि स्पष्ट पार्नुभयो। मस्यौदा मन्त्री परिषदको समितिमा छलफलका क्रममा रहेको र पूरा तयार नभइसकेकाले सरकारको धारणा हो भनेर प्रचार नगर्न आग्रह गर्नुभयो। गलत सम्बन्धबाट जन्मिएको सन्तान र श्रीमतीलाई सम्बन्धित व्यक्तिले स्वीकार गर्न चाहे स्वीकार्न सक्ने व्यवस्था कानूनमा राखिएको भन्दै समाचारहरू प्रकाशन भएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिनुभएको छ। 9 साउन 2081 मा मुख्यमन्त्रीमा शपथ लिनुभएका बहादुर सिंहले 1 वर्ष 9 दिन सरकारको नेतृत्व गरेर आइतबार पदबाट राजीनामा दिनुभएको हो। उहाँ बागमती प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेसबाट र तामाङ समुदायको पहिलो मुख्यमन्त्री हुनुहुन्छ। पार्टी सभापति शेरबहादुर देउबाको निर्देशनअनुसार आफूले राजीनामा दिएको उहाँले बताउनुभयो। मुख्यमन्त्री लामाले आइतबार साँझ 6 बजे मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसर स्थित प्रदेश सुशासन हलमा पत्रकार सम्मेलन गर्दै आफ्नो कार्यकालमा भएका प्रगति विवरण सुनाउनु भएको थियो। उहाँले आफू इमान्दारपूर्वक काम गरेको बताउँदै आफ्नै दलभित्रको प्रपञ्चबाट सरकार छोड्नु परेको बताउनुभयो। यो घटनाक्रमबाट नभाग्ने पनि लामाको भनाइ थियो। यस घटनाक्रमले लोकतन्त्र र गणतन्त्रमाथि खतराको संकेत गरेको मुख्यमन्त्री लामाको आरोप छ। उहाँले इमान्दारिता, सच्चाइ र पारदर्शिताको परीक्षामा आफूलाई सफलता मिलेको पनि बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउबाबाटै राजीनामा दिन निर्देशन भएपछि लामाले आइतबार पत्रकार सम्मेलन गर्दै आफ्ना असन्तुष्टि पोख्नुभयो अनि राजीनामाको घोषणा गर्नुभयो। त्यसक्रममा उहाँले भन्नुभएको छ, आज इमान्दारीको लडाईँमा पराजित हुनुपर्दा मलाई कुनै आत्मग्लानि छैन र अझ सन्तोषको अनुभूति भएको छ। उहाँले आफूलाई इमान्दारी, सच्चाइ र पारदर्शिताको परीक्षामा सफलता मिलेको बताउनुभयो। पटक पटक मैले आफ्नो इमान्दारी, सच्चाइ र पारदर्शिताको परीक्षा दिएको छु, त्यसमा मलाई सफलता मिलेको छ, लामाले भन्नुभयो। उहाँले आफूबाट कतै गलत नभएको र बदमासी नभएको पनि बताउनुभयो। मैले कहीँ कतै गलत हुन दिइनँ, बदमासी भएन, भ्रष्टाचारको समाचार आएन, शक्ति केन्द्र र स्वार्थ समूहको इसारामा चल्न सकिनँ, के यो नै मेरो कमजोरी हो र, उहाँले प्रश्न गर्नुभयो। बहादुर सिंह लामाले राजीनामा दिएसँगै इन्द्रबहादुर बानिया बागमती प्रदेशको मुख्यमन्त्री बन्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको बागमती प्रदेश संसदीय दलको नेतामा लामालाई बानियाले पराजित गरेपछि उहाँलाई मुख्यमन्त्री बन्ने बाटो खुलेको हो। बानिया सम्भवतः मंगलबार नै मुख्यमन्त्री बन्दै हुनुहुन्छ। तर राजनीतिक शक्ति केन्द्रमा पुग्न लाग्नुभएका क वर्गका निर्माण व्यवसायी बानियाको कम्पनी बानिया निर्माण सेवाले ठेक्का लिएको बाजुराको मार्तडी कोल्टी सडक भने वर्षौंदेखि अलपत्र छ। सडक नबन्दा स्थानीयले चरम शास्ति भोगिरहेका छन्। इजाजत पत्र नम्बर 3490 रहेको निर्माण कम्पनीका सञ्चालक इन्द्रबहादुर बानिया हुन्। प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत रहेको मार्तडी कोल्टी सडक खण्ड निर्माणमा ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण बजेट नै फ्रिज हुने अवस्था छ। निर्माणको जिम्मा पाएको बानिया निर्माण सेवाले काम नगर्दा करिब 13 करोड रुपियाँ फिर्ता भएको छ। पूर्वाधार विकास कार्यालय अछामका अनुसार आर्थिक वर्ष 2076-77 मा 26 किलोमिटर सडक कालोपत्र गर्ने गरी निर्माण कम्पनीसँग 50 करोड 17 लाखमा ठेक्का सम्झौता भएको थियो। 2077 असारमा भएको सम्झौता अनुसार 3 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने भए पनि कम्पनीले काम सम्पन्न गर्न सकेन। काम नसकेपछि कार्यालयले एकपटक म्याद थप गरे पनि चालु आर्थिक वर्षमा विनियोजित बजेट हुँदाहुँदै पनि ठेकेदारले काम नगरेको पूर्वाधार विकास कार्यालयका निमित्त प्रमुख जङ्गबहादुर थापा बताउनुहुन्छ। थापाका अनुसार निर्माण कम्पनीले हालसम्म करिब 1.5 करोडको मात्र काम गरेको छ, जसकारण विनियोजित बजेटमध्ये 13 करोड बढी रुपियाँ फ्रिज भएको हो। कार्यालय स्रोतका अनुसार 98 करोडको लागत अनुमान गरिएको उक्त 26 किलोमिटर सडकका लागि बानिया निर्माण सेवाले आधा रकममा ठेक्का पारेको थियो। तर सम्झौता भएको लामो समय बितिसक्दा पनि सडकको 50% मात्र काम सम्पन्न भएको छ। ठेकेदारले समयमै काम नगर्दा बर्खायाममा मार्तडी कोल्टी सडक अवरुद्ध हुने र यसले स्थानीयलाई शास्ति हुने गरेको छ। कुल 41 किलोमिटर लामो यो सडक खण्डको बाँकी 15 किलोमिटर मार्तडीदेखि ढम्कनीसम्म कालो पत्रेका लागि 58 करोड रुपियाँ विनियोजन भएको छ। यो खण्डको काम भने समपूरक अनुदान 50% संघ र 50% प्रदेश सरकार अन्तर्गत अघि बढेको छ। जसमध्ये मार्तडीदेखि चुथीसम्मको 9 किलोमिटरमा अधिकांश काम सम्पन्न भइसकेको छ भने चुथीदेखि ढम्कनीसम्मको 6 किलोमिटर कालोपत्रेको काम भने धेरै बाँकी छ। बाजुराको बढी मालिका नगरपालिकाका प्रमुख अमर बहादुर खड्काले ठेकेदारको चरम लापरवाहीका कारण मार्तडी कोल्टी सडक खण्ड अलपत्र परेको आरोप लगाउनुभयो। उहाँले सडक निर्माणको ठेक्का पाएका ठेकेदार इन्द्र बानियाले समयमा काम नगर्दा र बर्खाले अवरुद्ध सडक नखोल्दा नागरिकले अकल्पनीय दुःख पाएको बताउनुभयो। ठेकेदार बानियातर्फ लक्षित गर्दै उहाँले भन्नुभयो, मुख्यमन्त्री बन्ने मान्छेले अर्काको जिल्लामा, अर्काको प्रदेशमा मानवीय हिसाबले जनतालाई यति दुःख दिनु चिन्ताको विषय हो। नगर प्रमुख खड्काले सडक निर्माणका लागि छुट्याइएको बजेट समेत काम नभएर फ्रिज भएको बताउनुभयो। यो वर्ष मात्रै 14 करोडको बजेटमा 1 करोड मात्रै खर्च भयो, बाँकी 13 करोड फ्रिज गयो। उहाँले भन्नुभयो, ठेकेदारले समयमा काम नगरेका कारण यो अवस्था आएको हो। बर्खायाममा पहिरोले सडक अवरुद्ध हुँदा खोल्ने जिम्मेवारी पनि सम्बन्धित ठेकेदारकै भए पनि उहाँले व्यवस्था गरेको खड्काको आरोप छ। सम्बन्धित डिभिजन कार्यालय साफेको भौतिक पूर्वाधार कार्यालयलाई ताकेता गर्दा पनि ठेकेदार सम्पर्कमा आएनन्। उनले भने, कहिले आउनु भन्दैनन्, कहिले के गर्दैनन्, सम्पर्कमै आउँदैनन्।
नगरपालिकाले आफ्नो तर्फबाट सानो जेसीबी मार्फत सामान्य अवरोध हटाउने प्रयास गरे पनि ठूलो पहिरो पन्छाउन नसकिएको उहाँले बताउनुभयो। ठूलो पहिरो गएको हुनाले सम्बन्धित आयोजनाको ठेकेदारले नै काम गर्नुपर्ने हो, तर त्यो भएन, खड्काले भन्नुभयो। सडक अवरुद्ध हुँदा जिल्लाका चारवटा पालिकाका नागरिक सदरमुकामसँगको पहुँचबाट टाढा भएका छन्। एम्बुलेन्स चल्न नसक्दा बिरामीले शास्ति खेप्नु परेको छ भने राष्ट्रिय परिचय पत्र बनाउने जस्ता सामान्य कामका लागि सदरमुकाम आउनुपर्ने नागरिकले 10 देखि 15 हजार रुपियाँसम्म खर्च गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। यो सरासर शक्तिमा भएका मान्छेहरूले गरेको हेलचक्राइ हो। उहाँले आक्रोश व्यक्त गर्दै भन्नुभयो, यो विकट र दुर्गमका जनतामाथिको अन्याय हो। हामीले बारम्बार जिल्ला प्रशासन कार्यालयमा बैठक राख्यौं, सम्बन्धित कार्यालयलाई ताकेता गर्यौं, तर ठेकेदारको लापरवाहीले जनताले दुःख पाइरहेका छन्। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले सोमबारको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन बुझाउने तयारी गरेको छ। आइतबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै समितिका सभापति जीवन परियारले यस्तो जानकारी दिनुभएको हो। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन सिंहदरबारमा समितिको बैठक बसेको छ। सभापति परियारले समितिलाई प्राप्त चारवटा कार्यदेशमाथि छलफल भएको उल्लेख गर्दै सोमबारको प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन पेश गरिने बताउनुभयो। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा भएको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमाथि छानबिन गर्न समिति गठन गरेको थियो। प्रारम्भमा समितिलाई 21 दिनको समय दिएको थियो। उक्त समय साउन 11 गते सकिएपछि समितिले थप 7 दिनको समय पाएको थियो। छानबिन गर्न थपिएको म्याद आइतबार सकिएको छ। समितिमा नेपाली कांग्रेसका सांसद जीवन परियार सभापति र सुशीला थिङ, नेकपा एमालेका ईश्वरी घरती र नारायण प्रसाद आचार्य, नेकपा माओवादी केन्द्रका माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीकी रोशन कार्की सदस्य रहनु भएको छ। प्रेस सेन्टर नेपालले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा रहेको मिडिया काउन्सिल विधेयकप्रति गम्भीर आपत्ति जनाउँदै विस्तृत धारणा सार्वजनिक गरेको छ। संगठनले एक प्रेस विज्ञप्ति जारी गर्दै विधेयकका विभिन्न प्रावधान प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको निष्कर्ष निकाल्दै विधेयक संशोधन नभए आन्दोलन गर्ने चेतावनी दिएको हो। संगठनले विधेयकका केही दफा संविधान, राष्ट्रिय आम सञ्चार नीति 2073 र आम सञ्चार क्षेत्र सुधार समितिको सिफारिससँग मेल नखाएको भन्दै यसप्रति संसदीय समिति र विभिन्न मञ्च मार्फत आफ्नो असहमति पहिले नै प्रकट गरिसकेको संगठनका महासचिव मनोज घरती मगरले आइतबार जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन विधेयकका केही प्रावधानले प्रेस स्वतन्त्रतामाथि गम्भीर असर पर्ने देखिन्छ। यस्ता प्रावधान प्रेस स्वतन्त्रताको विश्वव्यापी मान्यता र नेपालको संवैधानिक प्रावधानसँग प्रतिकूल भएको संगठनको ठहर छ। संगठनले विधेयकलाई पञ्चायतकालीन कानूनभन्दा पनि प्रतिगामी भएको आरोप लगाएको छ। संगठनले मिडिया काउन्सिलका पदाधिकारी नियुक्तिका लागि प्रस्ताव गरिएको सिफारिस समिति, जसमा संचार मन्त्रालयका सचिव, सहसचिव र सरकारबाट मनोनित हुने एकजना विज्ञ हुने व्यवस्थाप्रति आपत्ति जनाएको छ। यसलाई अस्वीकार गर्दै संगठनले राष्ट्रिय सभाका अध्यक्षको संयोजकत्वमा नयाँ समिति गठनको प्रस्ताव अघि सारेको छ। संगठनले काउन्सिलको संरचना संविधानबाट प्रत्याभूत समानुपातिक समावेशी सिद्धान्त अनुसार हुनुपर्नेमा जोड दिएको छ। काउन्सिलमा सूचना प्रविधि, मानवाधिकार, संचार नीति जस्ता विषयका विज्ञलाई प्रतिनिधित्व गर्नुपर्ने माग पनि गरिएको छ। विधेयकमा मन्त्रालयको सहसचिवलाई कार्यवाहक अध्यक्ष बनाउने व्यवस्था रहेकोमा आपत्ति जनाउँदै प्रेस सेन्टर नेपालले काउन्सिलको वरिष्ठतम सदस्यलाई कार्यवाहक बनाउने र खुल्ला प्रतिस्पर्धाबाट 5 वर्षका लागि प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने प्रावधान राख्न माग गरेको छ। स्वतन्त्र र स्वायत्त निकायको रूपमा मिडिया काउन्सिललाई कायम राख्नका लागि यसको बजेट तथा वार्षिक प्रतिवेदन संवैधानिक आयोग सरह संसदमा प्रस्तुत गर्नुपर्ने संगठनको माग छ। प्रेस प्रतिनिधि वितरण र पत्र पत्रिका वर्गीकरणको जिम्मेवारी काउन्सिल मार्फत कायम राख्नुपर्नेमा जोड दिँदै यसका लागि छुट्टै स्वायत्त निकाय नबनिन्जेल अहिलेकै व्यवस्थालाई नै सुधार गर्नुपर्ने प्रेस सेन्टरको धारणा छ। विधेयक संशोधन नभएमा प्रेस स्वतन्त्रताका पक्षधर सबै निकायसँग सहकार्य गर्दै चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी पनि संगठनले दिएको छ। दबावमूलक कार्यक्रम सञ्चालन गर्न हामी सबैसँग सहकार्यको आह्वान गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। संगठनका महासचिव घरती मगरले प्रतिनिधि सभाको विषयगत समिति तथा समग्र संसदलाई विधेयकप्रति गम्भीर ध्यानाकर्षण गराउँदै प्रेस स्वतन्त्रताको रक्षा गर्न ऐक्यबद्धता जनाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदका सभामुखहरूको छैटौं विश्व सम्मेलनमा नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको बताउनु भएको छ। जेनेवा स्विजरल्यान्डमा भएको संसदका सभामुखहरूको छैटौं विश्व सम्मेलनमा भाग लिई स्वदेश फर्किएपछि आइतबार त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभामुख घिमिरेले सम्मेलनका क्रममा भएको छलफलका बारेमा जानकारी दिँदै नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको बताउनु भएको हो। उहाँले सम्मेलनमा डिजिटल क्षेत्रमा भइरहेका प्रगतिले पार्न सक्ने प्रभावका बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। आधुनिक प्रविधिले संसदलाई र प्रभावकारी बनाउन खेलेको भूमिकाका बारेमा आफूले धारणा राखेको भन्दै सभामुख घिमिरेले अबको युगमा संसदलाई केवल कानून निर्माणको थलो मात्रै नभएर प्रविधि मैत्री, जनसंवादमुखी र डिजिटल भविष्य निर्माणको नेतृत्वकर्ता हुनुपर्नेमा जोड दिएको बताउनुभयो। सम्मेलनका क्रममा विश्व राजनीतिमा देखा परेका द्वन्द्व र असमानतालाई समाधान गर्नुपर्नेमा सबै सहभागीले जोड दिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले विभिन्न मुलुकबाट आएका संसदका प्रमुखहरूसँग नेपालले गर्न सक्ने साझेदारीका विषयमा छलफल भएको जानकारी दिनुभयो। सभामुख घिमिरेले आगामी जनवरी 30 र 31 मा काठमाडौँमा हुने जलवायु सम्बन्धी सम्मेलनका विषयमा अन्तर्व्यवस्थापिका संघका प्रमुखसँग परामर्श भएको उल्लेख गर्नुभयो। अन्तर्व्यवस्थापिका संघ र संयुक्त राष्ट्र संघद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनका क्रममा सभामुख घिमिरेले सम्बोधन गर्नुभएको थियो भने नेपालको संघीय संसदको तर्फबाट हाम्रो डिजिटल भविष्य निर्माणमा संसदहरूको भूमिका के हुन सक्छ शीर्षकको प्यानल डिस्कसनमा धारणा राख्नु भएको थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले संघीय लोकतान्त्रिक मोर्चा अब विघटन हुन नहुने बताउनु भएको छ। आइतबार मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अब ठोस निर्णय गरेर जनताका लागि संघीय लोकतान्त्रिक मोर्चा बनेको हो भन्ने सन्देश दिन जरुरी रहेको बताउनुभयो। उहाँले सबैतिरबाट लालच राख्यो भने लालचकै पोखरीमा डुब्ने बाहेक केही नहुने बताउनुभयो। अवहेलनाका बीचमा कसरी सम्मानित हुने भन्ने सोच्नुपर्ने बताउनुभयो। पहिला आफू सचिने र जनताका लागि त्याग गर्न सकिन्छ कि सकिँदैन भन्ने सोच्न आग्रह गर्नुभयो। उहाँले मोर्चाको नीति र सिद्धान्त एक बनाएर अघि बढ्नुपर्ने पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल दरिद्र र मानव तस्करी गर्ने देश कसरी भयो भन्ने बहस जरुरी रहेको बताउनु भएको छ। आइतबार मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई प्रकृतिले सबै थोक दिएपछि सम्पन्न बनाउन नसकिएको बताउनुभयो। प्राकृतिक स्रोत र साधनले भरिएको देश नेपाल दरिद्र कसरी भयो उहाँको प्रश्न छ। माटो नै नभएका देशहरू र बालुवाका देशहरू सम्पन्न भएको अवस्थामा नेपाल दरिद्र हुनु दुःखको विषय भएको बताउनुभयो। अध्यक्ष यादवले अहिले संघीयता र समावेशी लोकतन्त्र नरहेको भन्दै केही आंशिक मात्रै सुरुवात भएको बताउनुभयो। भूमि ऐनमा वन घुसाएर वन विनाश गर्ने र पर्यावरण नष्ट गर्ने काम भइरहेको उहाँले बताउनुभयो। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान र व्यवस्था परिवर्तन गर्दा पनि जनताको अवस्थामा परिवर्तन हुन नसकेको बारे समीक्षा हुनुपर्ने बताउनु भएको छ। आइतबार मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश विधि व्यवस्था शासन र संविधानबाट बन्ने भन्दै नेपालमा विधि व्यवस्था शासन र संविधान भए पनि बन्न नसकेको बताउनुभयो। उहाँले 70 वर्षमा 7वटा संविधान निर्माण भए पनि देश अझै बन्न नसक्नुबारे समीक्षा जरुरी रहेको बताउनुभयो। नेपाल किन बनेन भनेर देशभर नै छलफल हुनु जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले नेपाल बनाउन नसकेको कुरा सबैले गर्ने गरेको, तर नेपाल कसरी बनाउने भनेर कसैले पनि भन्न नसकेको उहाँले बताउनुभयो। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले देश चरम निराशाको अवस्थामा पुगेको बताउनु भएको छ। आइतबार मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र बिग्रन्दो अवस्थामा रहेको र तराई मधेसमा खडेरी र सुक्खाको अवस्था रहेको बताउनुभयो। अहिलेको भूमि विधेयक पारित भए मधेस सकिने उहाँको दावी छ। चुरेको जति दोहन हुन्छ त्यति नै मधेस सकिने उहाँको भनाइ छ। उहाँले सरकारी कर्मचारीहरूले सुक्खाको मूल कारणमा नगई नक्कली कारण खोजिरहेको बताउनुभयो। सरकारसँग 16 बुँदे सहमति भएपछि खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका अनसनरत मेयर तीर्थराज भट्टराईले आमरण अनसन तोड्नु भएको छ। आइतबार सहरी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयसँग सहमति भएपछि भट्टराईले आमरण अनसन तोड्नु भएको हो। आमरण अनसन तोड्नु अघि आइतबार माइती घरमा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा 16 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएपछि वन मन्त्री शाहीले भट्टराईलाई खानेकुरा खुवाउनु भएको थियो। अनसन तोडिएपछि भट्टराईले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि सबैले योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। सहमतिमा बाँस, स्वदेशी काठ वा नेपालमा उत्पादित स्वदेशी वस्तु वा सामग्री खरिद गरी पहिलो चरणमा वन मन्त्रालय अन्तर्गतका सबै निकायमा प्रयोग सुरु गर्ने उल्लेख छ। त्यस्तै वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 को प्रभावकारी कार्यान्वयन गर्ने, जनधनको क्षतिको राहत वितरणलाई थप सरल, सहज, पारदर्शी बनाउने लगायतका सहमति भएको छ। गृह मन्त्रालयले सरुवा र पदस्थापनपछि खटाएको स्थानमा हाजिर हुन दिएको 24 घण्टे उर्दी कर्मचारीले टेरेका छैनन्। मन्त्रालयको कर्मचारी प्रशासन शाखाले बिहिबार निर्णय गर्दै 24 घण्टे उर्दी जारी गर्दै तोकिएको स्थानमा जान निर्देशन दिएको थियो। त्यो निर्देशन आइतबारसम्म कसैले पालना नगरेको शाखा स्रोतले जानकारी दियो। 24 घण्टे उर्दी अहिलेसम्म कसैले पालना गरेको देखिएको छैन। उर्दी पालना नगरेपछि आइतबारबाट हाजिरीमा रातो लगाउन थालिएको छ। निजामती कर्मचारी प्रशासन शाखाका कर्मचारीले भने मन्त्रालयले वेब पोर्टलमा सूची सार्वजनिक गर्दै 18 शाखा अधिकृत र 5 नायब सुब्बालाई 24 घण्टे उर्दी जारी गरेको थियो। खटाएको स्थानमा नजानेमा गत असार 16 गते निर्णय भएका 1, असार 18 गते निर्णय भएका 7 र साउन 7 गते निर्णय भएका 10 शाखा अधिकृत छन् भने साउन 18 गते निर्णय भएका 5 नायब सुब्बा छन्। उनीहरू आइतबार पनि मन्त्रालयमै उपस्थित भएर निर्णय कार्यान्वयन नगर्न दबाब दिइरहेका छन्। निर्णय कार्यान्वयन नगर्नेमा प्राय निजामती कर्मचारी संघ सम्बद्ध कर्मचारी रहेको शाखाका एक कर्मचारीले बताएका छन्। संघ नेपाली कांग्रेस निकट कर्मचारीहरूको संस्था हो। कांग्रेस नेता रमेश लेखक गृहमन्त्री छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले विभिन्न सिप र ज्ञानबारे युवाहरूलाई प्रशिक्षण गराउँदै दक्ष जनशक्ति उत्पादनमा सहयोग गर्न आह्वान गर्नुभएको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा आइतबार विभिन्न पेसा र व्यवसायमा आबद्ध संस्थाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री चौधरीले दक्ष युवा जनशक्ति निर्माण गर्नका लागि सहयोग गर्न आह्वान गर्नुभएको हो। युवाहरूलाई रोजगार र स्वरोजगारका अवसर सिर्जना गर्ने उद्देश्यसहित मन्त्री चौधरीले मन्त्रालय, व्यावसायिक तालिम तथा प्रशिक्षण केन्द्र, उद्योगी महासंघ, बैंकर्स महासंघ, होटल संघ नेपाल, साना तथा घरेलु उद्योगी महासंघ लगायत 38वटा सरकारवाला निकायहरूसँग मन्त्री चौधरीले छलफल गर्नुभएको थियो। सो अवसरमा मन्त्री चौधरीले युवाहरूमा सिपको विकास गर्दै दक्ष युवा जनशक्ति निर्माणमा सहयोग पुर्याउन ती सरकारवालाहरूलाई आह्वान गर्नुभयो। सैद्धान्तिकसँगै प्रयोगात्मक प्रशिक्षण मार्फत युवाहरू सिप सिक्दा रोजगारीका अवसर पनि बढ्ने आशा व्यक्त गर्नुभयो। आफ्ना विषय र सिपबारे युवाहरूलाई सिकाएको खण्डमा मन्त्रालयले आर्थिक सहयोग गर्ने उहाँले बताउनुभयो। मन्त्री चौधरीले युवा स्वरोजगार कोषमा रहेको रकम युवाहरूलाई व्यवसाय गर्न प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कोही युवाहरू व्यवसाय गर्न चाहेको खण्डमा आफै पनि बिना ब्याज सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री चौधरीले सरकारवाला निकायहरूलाई सल्लाह सुझावसँगै युवाहरूलाई प्रोत्साहित र सिपयुक्त बनाउनका लागि मध्यस्थकर्ताको भूमिका खेल्न पनि आह्वान गर्नुभयो। यस्तै मन्त्री चौधरीले नेपालमा अंग्रेजी र गणित विषय पढाउने शिक्षकको अभाव हुन थालेको पनि बताउनु भएको छ। हाल नेपाली पढाउने शिक्षकहरू प्रशस्त रहे पनि अंग्रेजी र गणित विषय पढाउने शिक्षकहरू नपाउने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले सिपयुक्त जनशक्ति नेपालमा अभाव हुँदै जाँदा विदेशबाट श्रमिकहरू आएर उद्योग कल कारखानामा काम गर्ने गरेको बताउनुभयो। तालिम दिने संस्थाहरू नेपालमा धेरै नै भए पनि तालिम प्रभावकारी नभएको उहाँको भनाइ छ। ती संस्थाहरूले कति मान्छेहरूले तालिम लिए भन्ने तथ्याङ्क पनि राख्न नसकेको उहाँले बताउनुभयो। खेलकुद मन्त्री चौधरीले तालिम दिने संस्थाहरूलाई केही समय आफ्नै संस्थामा प्रयोगात्मक प्रशिक्षण गर्न लगाउन पनि आग्रह गर्नुभयो। सिपयुक्त जनशक्ति नहुँदा रोजगारीमा समेत समस्या भएको उहाँले बताउनुभयो। खेलकुद मन्त्री चौधरीले सरकारले युवालाई स्वरोजगार बन्नको लागि 3 देखि 5 लाख रुपियाँसम्म ऋण दिने तयारी गरेको पनि बताउनुभयो। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिनुभएको छ। आइतबार सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त प्रकरण अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको हो। उहाँले निर्मला प्रकरणको अनुसन्धानमा कुनै कसर बाँकी नराख्न सीआईबीलाई निर्देशन दिनुभयो। निर्मला पन्त लगायत ब्युरोले अनुसन्धान गरिरहेको सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्छु। गृहमन्त्री लेखकले भन्नुभयो, नेपाल प्रहरीभित्र पनि सीआईबी प्रति आम जनताको भरोसा बढेको छ, यसलाई अटल राखेर काम गर्नुपर्छ। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री लेखकले सीआईबीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको बताउनुभयो। मुलुकमा पछिल्लो समय वित्तीय अपराध बढेकाले आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखा गठन गरेको उहाँको भनाइ थियो। प्रहरीप्रतिको भरोसा बढेरै गएका कारण देशभरबाट प्रहरी चौकी माग हुँदै आएको छ। उहाँले भन्नुभयो, प्रहरीलाई सुविधा सम्पन्न बनाउन विगतको भन्दा चालु आर्थिक वर्षमा तुलनात्मक रूपमा बजेट बढी विनियोजन गरिएको छ। प्रहरीभित्र सीआईबीको महत्त्वपूर्ण जिम्मेवारी रहेको भन्दै उहाँले जिम्मेवारी पूरा गर्न प्रविधि, जनशक्ति लगायतका विकास गरिनेमा जोड दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले महाराजगञ्ज नर्सिङ क्याम्पसलाई गुणस्तर सुनिश्चितता एवं प्रत्यायन क्यूएए को प्रमाणपत्र नदिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार क्याम्पसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले क्यूएए को महत्त्व आफूले राम्रोसँग बुझेको बताउनु भएको हो। कुनै पनि साना कारण देखाई व्यक्तिगत र राजनीतिक प्रतिशोध साधेर शिक्षालयहरूलाई प्रमाणपत्र नदिनु दुःखको विषय भएको बताउनुभयो। क्याम्पसलाई कि यी मापदण्डहरू पूरा गर भन्नुपर्ने कि त क्यूएए दिनुपर्ने माग गर्नुभयो। नर्सहरूले जीवनकै स्याहार गर्ने भन्दै विदेशमा उज्जवल भविष्यका लागि अध्ययन गर्न जाने तर उतै बस्ने नगरी अनुभव सिकेर स्वदेश फर्की देश बनाउन लाग्न आह्वान गर्नुभयो। मन्त्री राणाले चिकित्सकले सर्जरी अपरेसन गर्ने भए पनि नर्सले जीवनकै हेरचाह गर्ने बताउनुभयो। आफ्नो र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्जरी गर्नमा प्रतिस्पर्धा नै रहेको बताउनुभयो। आफ्नो 9वटा र प्रधानमन्त्री ओलीको 10वटा सर्जरी भएको पनि उहाँले बताउनुभयो।
वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले काठमाडौँ उपत्यकालाई वातावरणीय र यातायातको हिसाबले व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा जीवन्त र सांस्कृतिक काठमाडौँ उपत्यकाको लागि दिगो, सुरक्षित र समावेशी यातायात विषयक गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यका वातावरणीय हिसाबले प्रदूषणबाट प्रभावित रहेको भन्दै यसको न्यूनीकरण गर्न आवश्यक रहेको पनि बताउनुभयो। जाइकाले सुरु गरेको जीवन्त र सांस्कृतिक काठमाडौँ उपत्यकाको लागि दिगो, सुरक्षित र समावेशी यातायात प्रोजेक्टले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले जापान सरकार र जाइकाले नेपाललाई हरेक काममा सहयोग गरिरहेको पनि बताउनुभयो। मन्त्री ठकुरीले मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहजीकरणमा मन्त्रालय सदैव तयार रहेको बताउनुभयो। वातावरणीय प्रभाव मूल्याङ्कनका कारणले धेरै प्रक्रियाहरू झन्झटिलो भन्ने सुन्ने गरे पनि अब समस्या समाधान हुने र ऐन कानून संशोधनको प्रक्रियामा अघि बढिसकेको बताउनुभयो। वर्तमान सरकार विकास निर्माणका कामलाई तीव्रता र जनमैत्री बनाउन प्रतिबद्ध रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँ उपत्यकाको यातायात प्रणाली समस्याग्रस्त रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा जीवन र सांस्कृतिक काठमाडौँ उपत्यकाको लागि दिगो, सुरक्षित र समावेशी यातायात विषयक गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाहरू समेटिएको काठमाडौँ उपत्यका नेपालको आर्थिक, सांस्कृतिक र प्रशासनिक गतिविधिको केन्द्र भएको बताउनुभयो। सन् 2012मा बनेको, सन् 2017मा अद्यावधिक गरिएको पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको बताउनुभयो। बढ्दो सवारी साधन, अव्यवस्थित शहरीकरण र अपर्याप्त पूर्वाधारका कारण गम्भीर ट्राफिक जाम, ढिलाइ र वायु प्रदूषण बढेको बताउनुभयो। यसले दैनिक यातायातलाई मात्र नभई आर्थिक उत्पादकत्व र जनस्वास्थ्यलाई पनि प्रभावित पारिरहेको जिकिर गर्नुभयो। नेपालको संविधान दीर्घकालीन दृष्टिकोण 2043, 16औं आवधिक योजना, राष्ट्रिय यातायात नीतिले समृद्ध, समावेशी र स्वच्छ वातावरण सहितको नेपालको परिकल्पना गरेको बताउनुभयो। काठमाडौँ उपत्यका शहरी यातायात प्रणाली मास्टर प्लान परियोजनाले ट्राफिक जाम, वायु प्रदूषण जस्ता महत्त्वपूर्ण समस्याहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक वृद्धि र वातावरणीय बोझ कम गर्ने लक्ष्य राखेको बताउनुभयो। मन्त्री दाहालले अब पनि निर्णायक कदम नचाल्ने हो भने अवस्था अझै बिग्रने जिकिर गर्नुभयो। मधेसमा सिँचाइ तथा खानेपानीको दिगो समाधान रहेको सुनकोशी मरिन डाइभर्सन निर्माणमा भइरहेको ढिलाइप्रति मधेस प्रदेश सरकारले चासो देखाएको छ। के कति कारणले ढिलाइ भइरहेको हो सोबारे प्रदेश सरकारका मुख्यमन्त्री सतीश सिंहसँगै ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादव, भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादव सहितका टोलीले शनिबार स्थलगत निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा आयोजनाका प्रमुख अच्युतराज गौतमले आयोजनाको हालसम्मको प्रगति विवरण र के कति कारणले ढिलाइ भइरहेको बारे निरीक्षण टोलीलाई जानकारी गराउनु भएको थियो। मुख्यमन्त्री सिंहले आयोजनाको प्रगति र अवरोधबारे जानकारी लिँदै निर्माण व्यवसायी कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले अहिले मधेस पानी अभावमा सुखाग्रस्त क्षेत्र बनेको भन्दै आयोजनामा ढिलाइ हुनु दुखद विषय भएको बताउनुभयो। ऊर्जा मन्त्री यादवले आयोजना प्रदेशका लाखौं कृषकको भविष्यसँग जोडिएको भएकाले समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा मन्त्री यादवले आयोजनाका कार्य सम्पादनका पक्षहरू अवलोकन गर्दै निर्माण गुणस्तरमा कुनै सम्झौता नगर्न निर्माण कम्पनीलाई चेतावनी दिनुभयो। मधेस प्रदेशका ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री यादवले आयोजना मधेस प्रदेशका लागि अत्यन्त महत्त्वपूर्ण रहेको भन्दै निर्माण कार्य ढिलाइले आउँदो दिनमा झन समस्या उत्पन्न हुने बताउनुभयो। चाँडोभन्दा चाँडो तोकिएको समयमा सम्पन्न गर्न निर्देशन दिनुभयो। सो निरीक्षण टोलीमा प्रदेश सरकारका मुख्य सचिव मदन भुजेल र ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयका निमित्त सचिव रामकुमार खङसहित कर्मचारी तथा पत्रकारहरूको सहभागिता रहेको थियो। निरीक्षण टोलीका अनुसार सुरुङ निर्माणको कार्य निर्माण कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले समय अगावै सम्पन्न गरिसकेका छन्, तर ठेक्का कम्पनी पटेल रमण जेबी कन्स्ट्रक्सनका कारण ढिलाइ भइरहेको छ। सो कन्स्ट्रक्सन कम्पनी ठेक्का सम्झौताको आधी समय पार गरिसक्दा पनि 10% काम मात्रै सम्पन्न गरेको छ। रमण जेबी कन्स्ट्रक्सनका नवीन चौधरीले निरन्तर वर्षा र माटोका कारण ढिलाइ भइरहेको जानकारी गराएका छन्। स्थानीय समुदायका विभिन्न मागहरू, जग्गासँग सम्बन्धित गुनासाहरू, सामाजिक राजनीतिक कारणहरूले गर्दा निर्माण कार्य बन्द पहिला भएको तर अब काममा तीव्रता दिने बताएका छन्। करिब 50 अर्ब लागतमा निर्माण हुने भनिएको सो आयोजनाको हालसम्मको उपलब्ध कुल बजेट 19 अर्ब 33 करोड 51 लाखमा रु 16 अर्ब 50 करोड 27 लाख खर्च भइसकेको छ, तर कार्य प्रगति विवरण मात्र 36.83% रहेको जानकारी गराइएको छ। अध्यागमन विभागका नयाँ महानिर्देशक रामचन्द्र तिवारीले नीतिगत सुधार नगरी भिजिट भिसामा देखिएको समस्या समाधान नहुने बताउनु भएको छ। लामो समयदेखि भिजिट भिसाका नाममा असुली भएको सुन्ने गरेको भन्दै यो समस्याको निराकरणका लागि नीतिगत सुधार गर्न आफूहरूले अध्ययन गरिरहेको उहाँले बताउनुभयो। काठमाडौँमा इमान्दार भएर रोकियो भने त्यो मान्छे फेरि 19 लाख 20 लाख खर्चको अरू 2 लाख थपेर दिल्लीबाट उठ्छ। हामीले काठमाडौँबाट अफलोड गरेको मान्छे यहीँ रहेर खेतीपाती गर्यो भन्ने कहिल्यै सुनिएको छैन। उहाँ भन्नुहुन्छ, अफलोड गर्दा समाधान हुने भए त त्यस्तो सुनिनु पर्ने नि। त्यसको अर्थ हो अफलोड गरिएका व्यक्ति पनि लगत्तै फेरि अर्को दिन उठ्छन्।
उच्च प्रविधिको प्रयोग गरेर बनाइने कागजात प्रस्तुत गरेपछि को सही हो र को होइन भन्ने छुट्याउन पनि गाह्रो पर्ने गरेको उहाँ बताउनुहुन्छ। यो श्रम बजारको समस्या हो, तर अध्यागमनको औजारले मात्र समाधान गर्न खोज्यौँ, उहाँ भन्नुहुन्छ। किनभने अध्यागमनको प्रणालीमा आउन अघि ऊ 3 तहको agent, airlines company, ticketing portal, check in काउन्टरबाट गुज्रिएको हुन्छ। त्यसपछि बल्ल सम्बन्धित व्यक्ति अध्यागमनको काउन्टरमा पुग्ने र त्यो तहमा 20 देखि 40 हजार रुपियाँसम्म लिने गरिएको विवरण आएको उहाँ बताउनुहुन्छ। यसले पनि के देखाउँछ भने अध्यागमनमा मात्र सुधार गरेर यो समस्या समाधान हुँदैन, समग्र श्रम बजारकै नीति समाधान गर्नुपर्छ, उहाँ भन्नुहुन्छ। आफूले विभागको जिम्मेवारी पाएपछि यसबारे अध्ययन गर्न थालेको बताउँदै उहाँ भारतबाट उद्धार गरेर ल्याइएका भनिएकाहरू पनि फेरि भिजिट भिसामा गएको पाइएको सुनाउनुहुन्छ। फर्काएर ल्याएको पनि फेरि भोलिपल्टदेखि विदेश गएका छन्। म दिल्ली एउटा वार्तामा थिएँ, त्यसबेला 74 जना मान्छे हामीले फर्कायौँ। उहाँ भन्नुहुन्छ, फर्काउने ठूलो समाचार बन्यो, तर पछि तपाईँहरू कसैले हेर्नु भएको छ तिनले के गरे? 2 महिनापछि उनीहरू फेरि जान्छन्। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको आबु खैरेनी स्थित ऐना पहरामा यात्रुवाहक बस दुर्घटनामा परेको छ। गोर्खाबाट नारायणगढका लागि छुटेको ग 2 ख 1077 नम्बरको बस दुर्घटनामा परेको हो। तनहुँका प्रहरी निरीक्षक राजु अधिकारीका अनुसार दुर्घटनामा परेका 5 जनाको उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको छ। प्रहरीका अनुसार घाइते हुनेमा गोर्खाको शहीद लखन गाउँपालिका 6 की 40 वर्षीय सुनु थापा, 43 वर्षीय सीता थापा, 28 वर्षीय मिना थापा र गोर्खा नगरपालिका 9 का 54 वर्षीय सुनबहादुर गुरुङ रहेका छन्। दुर्घटनामा आबुखैरेनी गाउँपालिका 1 की 7 वर्षीय खुसी रामदाम पनि घाइते भएका छन्। घाइतेमध्ये सुनु थापाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आबुखैरेनी अस्पतालमा सामान्य उपचार पश्चात उनलाई थप उपचारका लागि चितवन मेडिकल कलेज रिफर गरिएको छ। अन्यको अवस्था भने सामान्य रहेको र आबुखैरेनी अस्पतालमा उपचार भइरहेको उहाँले बताउनुभयो। प्रहरी निरीक्षक अधिकारीले भन्नुभयो, गोर्खाबाट चितवनको नारायणगढतर्फ जाने क्रममा ऐना पहरामा ड्राइभरले बस साइड लगाएर रोकेका रहेछन्। केही यात्रुहरू बसबाट ओर्लेर फोटो खिच्न थालेछन्, केही बसभित्र नै बसेका रहेछन्। सहचालकले बसमा ओट लगाउन बिर्सेका कारण बस अचानक गुडेर मर्स्याङदीमा खस्न पुगेको भन्ने छ। यसबारे थप अनुसन्धान भइरहेको छ। मर्स्याङदी नदी किनारमा अगाडिको भाग भाँसिएको अवस्थामा बस खसेकोले थप यात्रु परेको छ कि भन्ने आशंकामा उद्धारको प्रयास भइरहेको उहाँले बताउनुभयो। तनहुँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीका अनुसार बस मर्स्याङदी नदी किनारमा उत्तानो परेको अवस्थामा छ। यात्रुहरूको उद्धार कार्य भएको र बसमा कति यात्री थिए भन्ने यकिन भइसकेको छैन। दुर्घटना भएको बस बिहान करिब 10:30 बजे गोर्खाबाट यात्रु लिएर चितवनका लागि निस्केको थियो। चितवन जाने यात्रुको संख्या कम भएपछि उनीहरूलाई अर्को गाडीमा पठाएर ऐना पहरामै गाडी रोकियो। शहीद लखन गाउँपालिका 6 की सबु थापा मगर र उनका आफन्त सोही बसमा चढेर ऐना पहरा घुम्न आएका थिए। उनीहरूलाई लिएर गोर्खा फर्कने भन्दै बस सोही स्थानमा कुरिरह्यो। उनीहरू केही बेर ऐना पहरा घुमेर फर्कने तयारी गरे। केही बसमा चढे, कोही चढ्ने तयारीमा थिए। चालकले गाडी स्टार्ट गरेर बाँकी यात्रुलाई कुरेर बसे। केही क्षणमै स्टार्टमै राखेर चालक गाडीबाट ओर्लिए, तर ओट लगाउन बिर्से। गाडी बिस्तारै पछाडि गुड्न थाल्यो। भित्र रहेका कोही यात्रु ढोकाबाट हाम फालेर ज्यान जोगाउन सफल भए। बाँकी 5 जना भने गाडीबाट ओर्लन नपाउँदै भिरमा खसे। हामी 10 जना थियौँ। ऐना पहरा घुमेर फर्कने तयारी गर्दै थियौँ। मगरले भनिन्, 4-5 जना आएर गाडी चढिसकेका थियौँ, बाँकी चढ्दै थियौँ। त्यही बेला ड्राइभर गाडी स्टार्टमै राखेर कता गएछ, बस एक्कासी गुडेर आफै तल भिरतिर गयो। बसमा रहेका केही सडकमै हाम फालेर ज्यान जोगाएको उनले बताइन्। उनका अनुसार बाँकी 5 जना भने बससँगै तल खसे। उनीहरूमध्ये अहिले 2 जना घाइतेको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बाँकी 3 जना भने आबुखैरेनी अस्पतालमा सामान्य उपचार पश्चात डिस्चार्ज भएको प्रहरीले जनाएको छ। यसअघि 7 भदौ 2081 मा भारतीय तीर्थयात्री सवार बस ऐना पहराबाट मर्स्याङदी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। पोखराको लिचीबारी हडप्ने प्रपञ्च गरिएको अडियो प्रकरणमा जोडिएका सुजन लामालाई नेकपा एमाले गण्डकी प्रदेश कमिटिले सदस्यबाट निलम्बन गरेको छ। संघीय मन्त्रीहरू समेत जोडिएको अडियो प्रकरणले देशैभरि तरङ्ग ल्याएको थियो। यो प्रकरणमा बिचौलिया भनिएका लामालाई पार्टीबाट निलम्बन गर्ने निर्णय गरिएको सचिव धनञ्जय दवाडीले जानकारी दिनुभयो। पोखराको बाटोली चौरमा रहेको करिब 135 रोपनी जग्गा हडप्न बिचौलियाको काम गरिएको आरोप लागेपछि उनलाई निलम्बन गरिएको हो। लामा एमाले गण्डकीको सल्लाहकार परिषद सदस्य थिए। लामासँगै निजामती कर्मचारी के गिरीलाई पार्टीले निलम्बन गरेको छ। तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि निलम्बन गरिएको सचिव दवाडीको भनाइ छ। लिचीबारी प्रकरणमा तत्कालीन मन्त्री गुप्ताले पदबाट राजीनामा दिएका थिए भने वर्तमान भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि मुछिएका छन्। एमाले कास्कीले मन्त्री अधिकारीलाई पनि निलम्बन गरी अनुसन्धान गर्न माग गरेको थियो। पोखराको बाटोली चौरमा रहेको करिब 135 रोपनी जग्गा 2041सम्म तत्कालीन जिल्ला, अञ्चल र पश्चिमाञ्चल क्षेत्रीय अदालतले दुर्गादेवी शाह र लोक दिव्येश्वरी शाहको कायम।
हुने फैसला गरेको थियो, तर त्यो जग्गा मुस्ताङबाट झरेका गोचनहरूको नाममा रहेको पाइएको छ। 41 वर्ष पुरानो फैसला अनुसार तत्कालीन जिल्ला मालपोत कार्यालय कास्कीमा प्रमुख रामचन्द्र अधिकारीलाई प्रयोग गरेर 4 जना हकवालाको नाममा कायम गर्न बिचौलिया लागि परेको आरोप थियो। यस वर्ष 18 साउनसम्म देशभरि 83% बढी धान रोपाइँ भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार आइतबारसम्म देशभरि 83.88% धान रोपाइँ सकिएको हो। अघिल्लो वर्ष 20 साउनसम्म भने 96.47% धान रोपाइँ सकिएको थियो। यस वर्ष अघिल्लो वर्षको तुलनामा 12.59% रोपाइँ कम भएको छ। देशभरि 13,91,321 हेक्टर जमिनमा धान खेती हुने गरेकोमा अहिलेसम्म जम्मा 11,56,687.8 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा यस वर्ष 79.72% रोपाइँ भएको छ। कुल 1,76,151 हेक्टर क्षेत्रफलमध्ये 1,57,652 हेक्टरमा रोपाइँ सम्पन्न भएको हो। अघिल्लो वर्ष 20 साउनसम्म 100% रोपाइँ भएको थियो। 2.5 महिना अवधिमा देशभरि लम्पी स्किन रोगबाट 22,000 बढी गाई भैँसी संक्रमित भएका छन्। पशु सेवा विभागका अनुसार 22,256 गाई भैँसी लम्पी स्किन रोगबाट संक्रमित भएका हुन्। यो रोगका कारण हालसम्म 636 गाई भैँसी मरेको विभागले जनाएको छ। हालसम्म देशभरिबाट प्राप्त विवरण अनुसार संक्रमित मध्ये 12,302वटा पशु उपचारपछि निको भएको र 7,866 अझै सक्रिय संक्रमित रहेको विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठले जानकारी दिनुभयो। सबैभन्दा बढी लम्पी स्किन रोगको संक्रमण कोशी प्रदेशमा भएको छ भने लुम्बिनी, गण्डकी र मध्य प्रदेशमा मध्यम छ। कोशी प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी 11 जिल्लामा गाई भैँसीमा संक्रमण देखिएको छ। कोशी प्रदेशका झापा, मोरङ, इलाम, सुनसरी, उदयपुर, खोटाङ, धनकुटा, पाँचथर, भोजपुर, ताप्लेजुङ र तेह्रथुममा संक्रमण फैलिएको छ। तर सङ्खुवासभा, ओखलढुङ्गा र सोलुखुम्बु जिल्लामा पनि संक्रमण देखिएको छैन। निर्देशनालयमा कार्यरत पशु चिकित्सक डाक्टर पुरुषोत्तम पाण्डेका अनुसार कोशीमा हालसम्म 22,122 गाई भैँसीमा लम्पी स्किन संक्रमण देखिएको छ। संक्रमित पशुमध्ये 637 को मृत्यु भइसकेको छ। तथ्याङ्क अनुसार कुल संख्यामध्ये कोशीमा संक्रमित राँगा र भैँसीको संख्या 224 छ भने गाईगोरु संख्या 21,898 छ। सबैभन्दा धेरै झापामा 14,692 पशु रोगबाट प्रभावित छन् भने मोरङमा 2,436 र सुनसरीमा 1,757 पशु प्रभावित छन्। यस्तै इलाममा 2,042, भोजपुरमा 97, सबैभन्दा थोरै तेह्रथुममा 5 र पाँचथरमा 12वटामा लम्पी स्किन संक्रमण देखिएको छ। पशु चिकित्सक डाक्टर पाण्डेले 11 साउनपछि एक साता अवधिमा 1,532 पशु रोगबाट प्रभावित भएको बताउनुभयो। एक सातामै यो रोगका कारण 82 पशु मरेका छन्। कोशी प्रदेशमा हालसम्म 3,12,641 डोज खोप लगाइएको छ। लम्पी स्किन रोगका कारण कोशी प्रदेशमा मात्रै 1 अर्ब 8 करोड रुपियाँ बराबरको आर्थिक नोक्सानी भएको अनुमान गरिएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार 63.73 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2858 अङ्कमा झरेको छ। अन्तिम 15 मिनटको भारित औसत मूल्य गणना नहुँदा बजार 2857 अङ्कसम्म झरेको थियो, जुन अङ्क आइतबारको लागि नै न्यूनतम हो। बजारमा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 15 अर्ब 98 करोडको कारोबार भएकोमा आइतबार 13 अर्ब 7 करोडको कारोबार भयो। 16 कम्पनीको मूल्य बढ्दा 233 को घट्यो। सबै समूहका सूचक घटेका छन्। अन्य समूह सबैभन्दा धेरै 3.48% घट्यो। बैंकिङ 2.27, विकास बैंक 1.66, फाइनान्स 1.66, होटल तथा पर्यटन 1.17, हाइड्रोपावर 1.30, लगानी 2.19, जीवन बीमा 2.16, उत्पादन तथा प्रशोधन 2.44, माइक्रो फाइनान्स 3.05, निर्जीवन बीमा 1.73 तथा व्यापार 1.73% घटे। दुई कम्पनी ट्रेड टावर र शिवश्री हाइड्रोपावरको मूल्य 10% बढ्यो। हालै सूचीकृत ट्रेड टावरको मूल्य 1148 रुपियाँ पुगेको छ। थ्री स्टार हाइड्रोपावरको 4.55, नारायणी डेभलपमेन्ट बैंकको 3.86 तथा लुम्बिनी विकास बैंकको 2.50% मूल्य बढ्यो। अर्को कम्पनी सानवी इनर्जीको मूल्य आइतबार सबैभन्दा धेरै 10% घट्यो। कम्पनीको मूल्य प्रति किता 802.40मा झरेको छ। त्यस्तै समता घरेलु लघुवित्तको 9.96, ग्रीन भेन्चर्सको 5.77, सिक्लेस हाइड्रोपावरको 5.58 तथा उन्नति सहकारी लघुवित्तको 5.52% मूल्य घट्यो। आइतबार धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, Himalayan reinsurance, Himalayan distillery, Shivam cement र गान्धी ग्रुप पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले श्रम तथ्याङ्क ब्युरोका आयुक्त एरिका म्याकएन्टार्फरलाई बर्खास्त गरेका छन्। उनले राजनीतिक उद्देश्यका लागि डेटा हेरफेर गरेको आरोप लगाए। ब्युरोका प्रमुखले प्रस्तुत गरेको तथ्याङ्क गलत भएको उनको भनाइ छ। ट्रम्पको घोषणा ब्युरोले जुलाई रोजगार रिपोर्ट जारी गरेको केही घण्टापछि आएको हो, जसले मे र जुनको लागि मात्र 73,000 गैर कृषि रोजगारी थपिएको पूर्वानुमान भन्दा धेरै कम र मे र जुनको लागि 2,50,000 भन्दा बढी रोजगारी संशोधन देखाएको थियो। जुलाई 2023मा तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनले म्याकएन्टार्फरलाई यस भूमिकाको लागि छनौट गरेका थिए।
टर्कीले अंकारा र इस्तानबुल लगायत 14 प्रान्तहरूमा समन्वित जेन्डरमेरी कारबाहीमा इस्लामिक स्टेट IS समूहका 26 जना संदिग्ध सदस्यलाई पक्राउ गरेको देशका गृहमन्त्री अली एर्लिकायाले बताएका छन्। आतंकवादी प्रचार फैलाइएको र आइएससँग सम्बद्ध सहायता संस्थाहरूलाई आर्थिक सहयोग गरेको आरोप लगाइएको एर्लिकायाले बताए। अपरेसनको समयसीमा निर्दिष्ट नगरी धेरै संगठनात्मक कागजातहरू र डिजिटल सामग्रीहरू पनि अपरेसनको क्रममा जफत गरिएको उनले बताए। आतंकवाद विरुद्धको लडाईँ कानून परिवर्तनद्वारा क्षेत्रीय अपरेसनहरूमा सीमित नरहेको बताए। टर्कीले 2013मा आइएसलाई आतंकवादी संगठनको रूपमा तोकेको थियो। थाई अधिकारीहरूले दुई छिमेकीहरूबीच हालै भएको सशस्त्र झडपपछि थाइल्यान्डमा रहेका विदेशी कूटनीतिज्ञहरू, सैन्य सहचारीहरू र थाइल्यान्डमा रहेका विदेशी मिडियाको प्रतिनिधिमण्डलको कम्बोडियासँगको सीमावर्ती क्षेत्रहरूको क्षेत्र भ्रमण गरेका छन्। प्रतिनिधिमण्डलले 11 देशका राजदूतहरू र चार्जेस डी अफेयरहरू, 23 देशका सैन्य सहचारीहरू र घरेलु तथा अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका पत्रकारहरू मिलेर उत्तर पूर्वी थाई प्रान्त उबोन रत्वाथानी र सिसाकेटका क्षेत्रहरूको भ्रमण गरेको हो। थाई विदेश मन्त्रालयका प्रवक्ता निकोन डेस बालनकुराले नागरिक क्षेत्रहरूको स्थलगत भ्रमणले कम्बोडियासँग सीमापार सशस्त्र द्वन्द्वको प्रभावको प्रत्यक्ष अवलोकन प्रदान गरेको बताए। भ्रमणको क्रममा थाई सेनाले थाइल्यान्डद्वारा हिरासतमा लिएका 20 मध्ये 2 कम्बोडियन सैनिकहरूलाई रिहा गर्ने घोषणा गरे। थाई सेनाले एक घाइते र अर्को मानसिक रोगबाट पीडित व्यक्ति कम्बोडियालाई हस्तान्तरण गरिएको जनाएको छ। बाँकी 18 बन्दीहरूलाई मानव अधिकार सिद्धान्त अनुसार हेरचाह जारी राखिने बताइएको छ। जुलाई 24मा विवादित सीमामा थाई र कम्बोडियन सेनाहरूबीच सशस्त्र झडप भएको थियो। दुई छिमेकीहरूले जुलाई 28मा मध्यरातबाट लागू हुने गरी युद्धविराममा सहमति जनाएका हुन्। इजिप्टको आन्तरिक मन्त्रालयले देशको सिनेट चुनाव सुरक्षित गर्न सम्पूर्ण तयारी पूरा गरिसकेको जनाएको छ। इजिप्टको राष्ट्रिय निर्वाचन प्राधिकरणद्वारा निर्धारित समय तालिका अनुसार घरेलु मतदान अगस्त 4 र 5मा हुनेछ। आन्तरिक मन्त्रालयले देशका गभर्नरेटहरूमा मतदान केन्द्रहरूमा मतदाता पहुँच प्रवर्धन गर्न सबै उपायहरूको समीक्षा गरेको छ। यस्ता प्रयासहरूले बिरामी, वृद्ध वृद्धा र विशेष आवश्यकता भएका व्यक्तिहरूलाई मतदान गर्न सहज बनाउनेछ। मतदान केन्द्रहरू वरिपरि सुरक्षा सेवाहरू र प्रहरी गस्तीहरू तैनाथ गरिएका छन्। देशको 2025 सिनेट चुनावको पहिलो चरणमा विदेशमा बस्ने इजिप्टियनहरूका लागि मतदान शुक्रबारदेखि सुरु भएको छ। मतदानको पहिलो चरणको आधिकारिक नतिजा अगस्त 12मा घोषणा गरिनेछ। आवश्यक परेमा इजिप्टभित्र र बाहिर दुवै ठाउँमा दोस्रो चरणको चुनाव गरिनेछ। रुसमा ज्वालामुखी विस्फोट भएको छ। रुसको सुदूरपूर्वी कामचटका प्रायद्वीपमा रहेको क्रासेनिनिकोभ ज्वालामुखी विस्फोट भएको हो। रुसको इतिहासमा 450 वर्षमा पहिलो पटक विस्फोट भएको बताइएको छ। ज्वालामुखीलाई सुन्तला उड्डयन खतरा कोड दिएको छ। यसको अर्थ उक्त क्षेत्रमा उडानहरू अवरुद्ध हुन सक्छन्। यो क्षेत्रको अर्को ज्वालामुखी क्लुचेभस्कोय बुधबार विस्फोट भएपछि आएको हो। क्लुचेभस्कोय युरोप र एसियाको सबैभन्दा अग्लो सक्रिय ज्वालामुखी हो। अब पालो खेलखबरको। नेपाल रग्बी संघले Asia rugby Emirates under 20 sevens ट्रफीका लागि नेपाली अन्डर 20 महिला रग्बी टोली घोषणा गरेको छ। भारतमा आगामी साउन 24 देखि 27 गतेसम्म Asia rugby Emirates under 20 sevens trophy 2025 आयोजना हुँदैछ। यसै ट्रफीका लागि रग्बी संघले आइतबार 13 सदस्यीय नेपाली युवा टोली घोषणा गरेको हो। पहिलो संस्करण यस उमेर समूहको प्रतियोगिता नेपालमा नै आयोजना भएको थियो। यसपटक भने भारतले आयोजना गर्न लागेको हो। नेपाली टोलीमा सम्झौता तुम्बापो, लक्की मगर, सन्मिका मगर, रेखा खड्का, सुशीला सुनवार, निशा घलान, रोशना पोखरेल, पूजा डंगोल, कविता बादी, आरुषी भट्टराई, सलिना माझी, समीक्षा गौतम र मीरा शाही छन्। सावित्री पूर्जाको प्रशिक्षणमा नेपाली अन्डर 20 महिला रग्बी टोली छनौट भएको हो। नेपाली टोलीले हाल सर्लाहीको राधाकृष्ण खेल मैदानमा प्रशिक्षण गरिरहेको नेपाल रग्बी संघका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभयो। प्रतियोगिता हुने भारतको मौसमसँग मिल्ने गरी टोलीलाई पछिल्लो एक महिनादेखि सर्लाहीमा प्रशिक्षणमा राखिएको महासचिव घिमिरेले बताउनुभयो। यो टोली प्रतियोगितामा सहभागी हुन आगामी साउन 22 गते भारत प्रस्थान गर्ने कार्यक्रम रहेको छ। प्रतियोगितामा एसियाका विभिन्न 11 राष्ट्रबाट समान 8-8 पुरुष र महिला युथ टोलीले प्रतिस्पर्धा गर्दैछन्। बिहारस्थित राजगीर रंगशालामा खेल खेलाइने रग्बी संघले जनाएको छ। म्याट्रिक्स फाइट नाइट 17 MFN 17मा नेपाली MMA fighter Rabindra ढाटले भारतीय फाइटर चुन्द्रेङ कोरेनलाई पराजित गर्दै बान्टम वेट च्याम्पियनसिप टाइटल जितेका छन्। यो ऐतिहासिक जितसँगै उनी MFN को च्याम्पियन बन्ने पहिलो नेपाली फाइटर बनेका छन्। शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरेनले सुरुदेखि नै दबाव सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ जवाफ दिएका थिए। तेस्रो राउन्डमा खेलको मोड बदलियो। रविन्द्रले तीव्र गतिमा प्रहार गर्न थालेपछि कोरेनलाई गम्भीर सङ्कटमा पार्यो। अन्ततः निर्णायक कम्बिनेसन प्रहारपछि रेफ्रीले फाइट रोके र रविन्द्रलाई TKO द्वारा विजेता घोषित गरे। यो जितसँगै रविन्द्रको प्रोफेसनल रेकर्ड 8-1 पुगेको छ भने उनले कोरेनको 5 खेलको जित यात्रा तोडेका छन्। विजयी क्षणमा रङ्गशाला उत्साहले भरिएको थियो। पिजरमाथि नेपाली झण्डा गर्वका साथ फहराइएको थियो।
नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको पहिलो संस्करणको हिसाब किताब सार्वजनिक हुन ढिलाइ भएको स्वीकारेका छन्। कैलालीको धनगढीमा आइतबार आयोजित एक कार्यक्रममा कुरा गर्दै चन्दले यस्तो बताएका हुन्। उनले एनपीएलको हिसाब सार्वजनिक हुन केही ढिला अवश्य भएको, तर त्यसले सबै कुरा बिग्रिएको भन्नु चाहिँ जायज नहुने धारणा राखे। हिसाब किताबको कुरा अलि ढिला चाहिँ भएको हो, 6-8 महिना ढिला भएको हो। यसको अर्थ हिसाब किताब ढिला हुँदैमा सबै कुरा बिग्रिएको भन्ने होइन, उहाँले भन्नुभयो। बोर्डका केही साथीहरूले चाहिँ अध्ययन गरेर सुझाव दिनका लागि हामीलाई समय चाहिन्छ भनेर भन्दै गर्दा यसलाई अलिकति अध्ययनको समय दिएर अर्को बैठकमा पारित गर्ने गरी उहाँलाई चाहिँ समय दिएका हौँ, चन्दले अगाडि थप्नुभयो। क्यानले गत बिहिबार बोर्ड बैठकपछि हिसाब किताबको केही विवरण सार्वजनिक गर्दै क्यानलाई 2 करोड 46 लाख आम्दानी भएको खुलाएको थियो। उक्त कुरा पनि अनुमोदन हुन भने बाँकी छ। चन्दले एनपीएलको दोस्रो सिजनको तयारी सुरु भइसकेको बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कलेजो बिगार्ने 6 कुराहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। कलेजो हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो। यसले पाचनमा मद्दत गर्ने, विषाक्त पदार्थहरू हटाउने र ऊर्जा भण्डारण गर्ने जस्ता धेरै महत्त्वपूर्ण प्रक्रियाहरूमा प्रमुख भूमिका खेल्छ। सामान्यतया खराब खाने बानीलाई कलेजो स्वास्थ्यको लागि सबैभन्दा ठूलो खतरा मानिन्छ। तर के तपाईलाई थाहा छ कि आहार बाहेक तपाईको कलेजोको स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने केही अन्य कारकहरू छन्? यद्यपि आज पनि धेरै मानिसहरूले आफ्नो नराम्रो बानी र कलेजोलाई क्षति पुर्याउने कारकहरूमा ध्यान दिइरहेका छैनन्, जसले पछि उनीहरूलाई ठूलो समस्यामा पार्न सक्छ। आजको श्रृङ्खलामा हामीले ती प्रमुख कारकहरू र कलेजोलाई स्वस्थ राख्ने तरिकाहरूबारे कुराकानी गर्दैछौँ। अत्याधिक मदिरा सेवन। अत्याधिक र नियमित मदिरा सेवन कलेजोको लागि अत्यन्तै हानिकारक छ। यसले कलेजोको सुनिने, फ्याटी लिभर र सिरोसिस जस्ता गम्भीर अवस्थाहरू निम्त्याउन सक्छ। मदिरा सेवन सकेसम्म कम गर्नुहोस् वा पूर्ण रूपमा त्याग्नुहोस्। निद्राको कमी। अपर्याप्त निद्राले कलेजोको कार्यलाई असर गर्न सक्छ। निद्राको कमीले कलेजो सुनिन सक्छ र विषाक्त पदार्थहरू हटाउने क्षमतालाई कमजोर बनाउँछ। दैनिक 7-8 घण्टा गुणस्तरीय निद्रा लिनुहोस्। तनाव र मानसिक दबाव। लामो समयसम्म तनावले कलेजोको कार्यलाई बिगार्न सक्छ। तनाव हर्मोनले कलेजोमा अतिरिक्त दबाव दिन्छ, जसले गर्दा यसको स्वास्थ्यमा असर पर्छ। तनाव कम गर्न ध्यान र योग गर्नुहोस्। औषधिको अत्याधिक प्रयोग। दुखाइ निवारक वा एन्टिबायोटिक जस्ता केही औषधिहरूको अत्याधिक प्रयोगले कलेजोलाई क्षति पुर्याउन सक्छ। डाक्टरको सल्लाह अनुसार औषधि लिनुहोस्। हानिकारक रसायनहरूको सम्पर्कमा आउनु। लामो समयसम्म कीटनाशक वा औद्योगिक रसायन जस्ता विषाक्त रसायनहरूको सम्पर्कमा रहियो भने यो कलेजोको लागि हानिकारक हुन सक्छ। यी रसायनहरूबाट बच्न सुरक्षित उपायहरू अपनाउनुहोस्। मोटोपना र शारीरिक निष्क्रियता। मोटोपन र शारीरिक गतिविधिको कमीले कलेजोमा फ्याटी लिभर जस्ता रोगहरू निम्त्याउन सक्छ। यो कलेजोको स्वास्थ्यको लागि ठूलो खतरा हो। नियमित व्यायाम गर्नुहोस् अनि स्वस्थ जीवनशैली अपनाउनुहोस्। कलेजो स्वस्थ राख्ने तरिकाहरू। हाइड्रेसनको ख्याल राख्नुहोस्। पर्याप्त पानी पिउनाले कलेजो सफा हुन्छ र विषाक्त पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ। एन्टिअक्सिडेन्टले भरिपूर्ण आहारको सेवन। फलफुल, तरकारी, हरियो चिया जस्ता एन्टिअक्सिडेन्टयुक्त खानेकुराले कलेजोलाई क्षतिबाट बचाउँछ। नियमित जाँच गराउनुहोस्। कलेजोको स्वास्थ्यमाथि निगरानी राख्न समय समयमा डाक्टरबाट परीक्षण गराउनुहोस्। धुम्रपान नगर्ने। चुरोटमा पाइने विषाक्त पदार्थ कलेजोका लागि हानिकारक हुन सक्छ। आहार बाहेक धेरै कारकहरूले कलेजोको स्वास्थ्यलाई असर गर्न सक्छ। रक्सी, तनाव, निद्राको कमी र रसायनहरूको सम्पर्कले तपाईको कलेजोको स्वास्थ्यलाई हानि पुर्याउन सक्छ। यिनीहरूलाई पहिचान गरेर र रोकथामका उपायहरू अपनाएर तपाई आफ्नो कलेजोलाई स्वस्थ र सक्रिय राख्न सक्नुहुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कलेजो बिगार्ने 6 कुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।